गएर हेर्न सक्नुहुन्छ बहिनीहरूको भिडियो, एकदम मिलियन गएको छ भ्युज होइन।
हो।
तिमीहरू आज घुम्न निस्केको दिन चाहिँ घाम लाग्नु छोडेर बादल लागिरहेछ त।
मौसम चाहिँ गएछ।
हामी हिँड्दा जहिले यस्तै हो। हामी हिँड्दा जहिले यस्तै हुन्छ। हामी हिँड्दा जहिले यस्तै हुन्छ।
अस्ति म माथि दाङोपादेखि आउँदाखेरि यहाँ कहाँनिर गुराँस फुलिरहेको थियो क्या, चित्रे चित्रेनेर
कहाँ यहाँ बाटो छेउको त सबै टिपिहाल्दो रहेछ।
हो।
फेरि केटाकेटीले टिपेर बेच्दो रहेछ क्या यहाँ फुल। आज हामी कहाँ हिँडेको अरे?
हामी बसन्तपुर
बसन्तपुर चोलोङ पार्क। गुराँस चाहिँ छैन होला फेरि है,
छ होला अलिअलि।
छैन। त्यही अलिअलि रलपल गुराँस हेरेर फोटो खिचेर भिडियो बनाएर आउने होइन त।
अँ,
अनि न्यु इयर चाहिँ कहाँ जाने प्लान छ यसरी?
न्यु इयर, नयाँ वर्ष कहाँ जानु?
हस् नि त,
तिनजुरे।
तिनजुरे।
तिनजुरे हो।
तिनजुरे
टन्नै गुराँस फुल्छ होला है न्यु इयरमा त, किनभने पानी आयो नि त, पानी आएपछि फुल्छ क्या।
फुल छ, कोपिला बसेको छ अरे।
फुल्न थाल्यो होला।
अँ, ठाउँ ठाउँमा चाहिँ फुलेको रहेछ।
ठाउँ ठाउँमा फुलिरहेको छ भन्दै थियो। अनि अब कोपिला बस्यो भने पक्कै पनि नयाँ वर्षसम्म फुल्छ होइन त।
अँ,
अनि के छ, को को जाने प्लान छ नि यसरी?
हामी चार
10-12 जना ग्रुप छ।
10-12 जना हो र? टन्नै रहेछ त।
टन्नै छौँ साथीहरू।
ए होइन, कहाँ कहाँबाट आउने हो साथीहरू चाहिँ?
धरानबाट, अनि
तेह्रथुमबाट। अनि हामी
हामी धनकुटाको अनि तेह्रथुमको।
धनकुटाबाट, तेह्रथुमबाट पनि आउने हो र?
अँ,
ए त्यसो भने रमाइलो हुने रहेछ।
रमाइलो दिने अब अहिलेको साथ।
बिहान छिट्टै आउनु पऱ्यो होइन त?
बिहानै पहिलो लोटमै टिपमै जाने।
त्यसो गर्दाखेरि चाहिँ मजाले घुम्न पाइयो है।
ल ल ल ल,
के भन्छ स्नोबी?
यो के भएर बाटो बिग्रेछ?
यो बनाउँदैछ, मर्मत गर्दैछ, बनाउँदैछ, यो बन्छ।
अस्ति म माथि दाङोपादेखि आउँदाखेरि यहाँ कहाँनिर गुराँस फुलिरहेको थियो क्या, चित्रे चित्रेनेर
कहाँ यहाँ बाटो छेउको त सबै टिपिहाल्दो रहेछ।
हो।
फेरि केटाकेटीले टिपेर बेच्दो रहेछ क्या यहाँ फुल,
गुराँस बेच्छ नि त, कति धेरै
गुराँस बेच्दो रहेछ क्या।
जुस बनाउँछ यो न्यु इयरमा, जुस बनाउँछ है। माथि राख्नु भएको क्या
यहाँ राखिदिएको स्नोपीको होइन।
स्नोपीको हो।
अनि जुस बनाउनलाई के के गर्न, अनि केटाकेटीलाई दुई चार पैसा चाहिँ नि होइन, कापी डट किन्नलाई पनि भयो। सानो सानो भाइ बहिनीहरूले बेचिराखेको देखेको थिएँ क्या।
यो खानु यति
ए, घरमा पो खाने।
तर मौसम तिमीहरू आज घुम्न निस्केको दिन चाहिँ घाम लाग्नु छोडेर बादल लागिरहेछ त।
मौसम चाहिँ गएछ।
हामी हिँड्दा जहिले यस्तै हो। हामी हिँड्दा जहिले यस्तै हुन्छ।
हो रहेछ।
छ्या।
तिमीहरू घुम्न निस्क्यो, आज यस्तो बादल आएछ। ल चित्रे बजारमा हामी आइसकेका छौँ। चित्रे बजार पनि पुरै धुम्म भएको छ है साथीहरू, ल तपाईँहरू देख्न सक्नुहुन्छ। बजार यस्तो छ, चित्रे बजार यस्तो छ आजको मौसम। यहाँ राके मेला चाहिँ कति लाग्छ होइन त चित्रेमा?
कस्तो राम्रो। अँ, अस्ति आएको थियौँ।
अस्ति आयो होइन, खतरा लाग्छ है।
खतरा लाग्छ नि ठुलो।
कहाँबाट आएको होला है त्यत्रो धेरै मान्छे यो ठाउँमा?
यो ठाउँमा चारैतिरको मान्छे आउँछ नि त।
सेन्टर भेट्छ नि त, सेन्टर बजार हो।
सेन्टर बजार भएरै हो त।
तेह्रथुमबाट पनि आउँछ, यता धनकुटा,
ल यसो बसन्त
जितपुर,
यहाँ कुन कुन ठाउँबाट आउँछ तिमीहरूको अनुमानमा ल भन त?
यहाँ दाङपापा, सुङनाम, अनि पर के भन्छ
जितपुरको, त्यसपछि फाप्चामाराको,
सोलमाको आउँछ, अनि केबुकको आउँछन्, यता परेवादिनबाट, ताङखुवा,
केपोक, सोलमा, ताङखुवा,
शुक्रबारे सबैतिरको आउँछ है।
धेरै
सुदाप, उक्ते
ठाउँको आउने रहेछ र नै ठुलो लागेको है यो बजार। ल यहाँदेखि चाहिँ फेरि घाम लाग्नु सुरु गर्यो त नि।
अन्त।
आज लक्की नै छ कि क्या हो होइन? ल मजा घाम लागिरहेछ है यतातिर। र जुन चोलोङ पार्क भन्ने ठाउँमा चाहिँ कुहिरो लागिरहेको छ, यतातिर घाम लागेको छैन।
रहेछ।
पर्दै हो नि त है।
पोहोर त हिउँ परिरहेको थियो नि न्यु इयरमा।
हो र?
पानी पऱ्यो नि,
तर हामी आएको थिएनौँ।
ए अँ,
मान्छेको भिडियो कम त भाइरल भयो।
हिउँ परेकोले ल यसरी पनि पर्ने हो। तिमीहरू कतिको लक्की छौ है। यो अगाडि देखिएको गुराँसहरू चाहिँ सबै असिनाले झारेको क्या, भुइँभरि हेर न कस्तो राम्रो फुलेको छ।
हो। यहाँतिर अस्ति कस्तो राम्रो फुलिरहेको थियो क्या।
अँ, अस्ति चाहिँ राम्रो फुलेको थियो। अस्ति तिमी आएको थियौ नि होइन एकचोटि, त्यतिखेर फुलेको थियो। अनि सुन त, आज कतिवटा टिकटक बनाउने हो?
खोइ प्र्याक्टिस केही छैन।
छैन आज?
छैन,
प्र्याक्टिस त गरेर हिँड्नु पर्थ्यो नि त।
हामी एक्सिडेन्टली नै हिँडेको अनि
ए
त्यो पनि आज त साथीहरू छैनन्, दुईजना त हो।
साथीहरू चाहिँ आज हामी बसन्तपुर गएको छौँ, जाँदैछौँ। अनि हाम्रो बसन्ती बहिनी, सुनिता बहिनी एकदम राम्रो टिकटकमा नाच्छ है साथीहरू, टिकटकमा फलो गर्नु होला। के पो छ बसन्तीको टिकटक आइडी?
मेरो तिलिङ महादेवमा,
किलिङ मादेङमा। सुनिताको
मेरो लिम्बुनी सरगम।
लिम्बुनी।
निम्बुनी सरगम होइन? ल साथीहरू, निम्बुनी सरगम अनि तिलिङ मादेङमा सर्च गरेर टिकटकमा फलो गर्नुहोला, साथी बन्नुहोला है। बहिनीहरूको प्रस्तुति कस्तो रहेछ हेर्नु होला, एकदम दामी नाच्छ है, भाइरल बहिनी हो कुनै बेला है, एकदमै भाइरल हाम्रो ठाउँको चाहिँ है।
हामी
बहिनीहरूको ग्रुप जम्मा 4जना छ, तर 4जनामा 2जना चाहिँ आज आएको छैन, 2जना मात्रै आएको छ है। 2जना चाहिँ अब काम विशेषले भ्याएन होला। 4जनाको ग्रुप चाहिँ एकदमै भाइरल ग्रुप है टिकटकमा। बहिनीहरूको एकदमै टिकटकमा भाइरल भाइरल भनिरहँदाखेरि भाइरल कस्तो होला भनेर लाग्छ भने तपाईँहरू मिनु आर्ट भन्ने टिकटकमा गएर हेर्न सक्नुहुन्छ बहिनीहरूको भिडियो, एकदम मिलियन गएको छ भ्युज होइन।
हो।
बाटो यहाँ अलिकति अप्ठ्यारो छ है। अब लगभग हामी बसन्तपुर आइपुग्न लाग्यौँ।
हामी लिम्बे सुदी क्या गिलो र इप्साङ।
यहाँ चाहिँ यस्तो छ बाटो, यहाँ चाहिँ मर्मत कार्य भइरहेको छ। यो बसन्तपुरदेखि अलिकति मासतिर
तर यो ठाउँमा प्राय बाटो बिग्रिन्छ नै क्या, जहिले पनि
बाटो यो ठाउँमा चाहिँ जहिले बिग्रिन्छ, तर यसचोटिको बाटो चाहिँ
जहिले बिग्रेको हुन्छ हौ।
चिसो बेसी भएर हो।
निर्माण भइरहेको छ, तर सम्भवतः राम्रै बनेको होला। अब फेरि पहिलेको जस्तै छोटो समय टिक्ने नहोला, यसचोटिको चाहिँ लामो समयसम्म टिक्ने बाटो पक्कै पनि बन्दैछ यसरी है। हाम्रो बाटो यस्तो छ, अप्ठ्यारो छ। र यो कटेसकेपछि चाहिँ फेरि पिच बाटो आउँछ। यसमा चाहिँ अब भन्दा नि तल्लो साइडबाट आइरहेको गाडी भयो भने चाहिँ फेरि अप्ठ्यारो हुन्छ यो ठाउँमा। गाडी आयो, हाम्रो गाडी घाम लागिराखेको छ है आज। तिमीहरू लक्की नै रहेछौ क्या, जति जति बसन्तपुर आउँदै गयो त्यति त्यति घाम लाग्दैछ होइन। यति भए त काफी भइहाल्यो नि तिमीहरूलाई भिडियो बनाउनु, टिकटक बनाउनु होइन। तिमीहरू पर बजारमा काम छ छैन?
हाम्रो छ।
त्यसो भने बजारमै जाउँ ल। अहिले एकछिनमा अरू सोरुम पारेर आउनुपर्छ।
हुन्छ।
अनि त्यो धेरैजना हुन्छ नि त फेरि होइन, मजा पनि हुन्छ।
के आउनु गाउँको साथीहरूसँग रमाइलो हुन्थ्यो, हिँडेरै आउँथ्यौँ क्या गाडी चढ्थ्यौँ।
हिँड्दै हिँड्दै आयो, 15-20 जनाको ग्रुप हुन्थ्यो होइन, मजा हुन्छ नि।
त्यो बेलामा यस्तो खतरा बजार लाग्थ्यो कि राखी आमा मान्छे हराइन्थ्यो क्या।
हो नि, भयङ्कर ठुलो लाग्ने क्या राखेको त। अहिले चाहिँ हामी बसन्तपुर बजार आइसकेका छौँ साथीहरू। बसन्तपुर बजारको चाहिँ मौसम आज यस्तै छ, अलिअलि घाम लागेको जस्तो है, अनि फेरि बादल पनि डम्म देखिन्छ। ल यस्तो छ बसन्तपुर बजार। यता त पुरै कुहिरो धुम्म छ त हो, यो गाडी छिर्छ त।
अनि आज के बार भयो?
आज त सोमबार के होइन।
सोमबार। काकाहरू आउनुभएको रहेछ।
ल बसन्तपुर बजार आइपुगेका छौँ र बिचमा यसरी लालीगुराँसको स्तम्भ तपाईँहरू देख्न सक्नुहुन्छ है।
हाम्रो बजार हो नि त पहिलाको।